7 दिन भयो छोडेको रुँदै, भड्काउँदै छौ दाइ मेहेन्दी नधुँदै।
अघिदेखि खप्या थिएँ धेरै हो, यसै बेइज्जत दाई दुईवटै मेरै हो।
चर्चित गायिका रेणुका भट्टराई र चर्चित गायक सुमन परियारको विषयमा आज चर्चित गायिका अस्मिता डल्ला गायिका रेणुका भट्टराईका श्रीमानकै अगाडि यस्तो कुरा सार्वजनिक गरे लगत्तै चर्चित गायिका रेणुका भट्टराई भने लाजले भुतुक्क समेत बनिन्। चर्चित गायक सुमन परियारले हात जोड्दै यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका अस्मिता डल्लाकोटी र गायिका रेणुका भट्टराईको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै किसिमको नाम बनाउन सफल भएकी चर्चित गायिका रेणुका भट्टराई वैवाहिक जीवनमा बाँधिएकी छिन् भने उनी वैवाहिक जीवनमा बाँधिएपछि उनी पहिलो पल्ट हिजो मात्र यी नेपाल रोदीघरमा उनी आफ्नो श्रीमान आफ्नो सासु आमा सहित उनी यी नेपाल रोदीघरमा पुगेकी थिइन् भने उक्त यी नेपाल रोदीघरमा प्रत्यक्ष लाइभ दोहोरीमा निकै नै रमाइलो भएको थियो भने उक्त लाइभ दोहोरीमा चर्चित गायिका अस्मिता डल्लाकोटी, चर्चित लोकदोहोरी गायक सुमन परियार, चर्चित लोकदोहोरी गायक रबिन कार्की लगायत अन्य धेरै कलाकारहरूको उपस्थिति रहेको थियो। त्यस्तै हिजोको प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायिका रेणुका भट्टराईलाई वैवाहिक जीवनको शुभकामना दिनु भन्दा पनि गायिका रेणुका भट्टराईका हिजोका दिनहरूको विषयमा पोल खोलाखोल गरे लगत्तै अहिले यो प्रत्यक्ष लाइभ दोहोरीलाई देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूले केही आलोचना समेत गरेका छन्। त्यस्तै सामाजिक प्रयोगकर्ताहरूले गीतमा नयाँ बेहुला बेहुलीलाई आशीर्वाद दिनुपर्छ कता कता मोडेको भनेर धेरैजनाले यसमा कमेन्ट समेत गरेका छन् भने त्यस्तै रेणुका भट्टराईको वैवाहिक जीवनमा शुभकामना दिनुको साटो हिजो उनले गरेका गल्तीहरू र उनीसँग नाम जोडिएका व्यक्तिहरूको कुरा यसरी प्रत्यक्ष लाइभ दोहोरीमै खोल्नु सरासर गलत हो, उनका श्रीमानको मनमा के बिते होला भनेर पनि धेरैजनाले टीका टिप्पणी समेत गरेका छन् भने यसो त हिजो सार्वजनिक भएको प्रत्यक्ष लाइभ दोहोरी विशेष गरेर चर्चित गायिका रेणुका भट्टराई र उनका श्रीमान लक्षित रहेको थियो। त्यस कारणले गर्दा पनि गायिका रेणुका भट्टराई र उनका श्रीमानलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिनुपर्ने हो। तर उक्त प्रत्यक्ष लाइभ दोहोरीबाट गायिका रेणुका भट्टराई र उनका श्रीमानलाई वैवाहिक जीवनको शुभकामना नदिएकोमा प्रत्यक्ष लाइभ दोहोरी सदाभन्दा अलि खल्लो रहेको पनि नेपाली दर्शक श्रोताहरूले अहिले टीका टिप्पणी गरेका छन्। यसो त प्रत्यक्ष लाइभ दोहोरी विशुद्ध मनोरञ्जनको लागि गाउने गरिन्छ। त्यही मनोरञ्जनकै सिलसिलामा हिजोको प्रत्यक्ष लाइभ दोहोरी गाइएको पनि त्यहाँ उपस्थित रहेका कलाकारहरूले बताएका छन्।